पथरी शनिचरेमा आइतबार दुर्घटना हुँदा अटो टेम्पोका चालकको मृत्यु भएको छ। पूर्वतर्फ जाँदै गरेको ना 6 ख 1372 नम्बरको ट्रकले पश्चिमतर्फ आउँदै गरेको पो 2 अ 2293 नम्बरको अटोलाई तिरपोल पूर्व पश्चिम लोकमार्ग अन्तर्गत पथरी शनिचरे नगरपालिका 2मा ठक्कर दिएको हो। प्रहरीका अनुसार दुर्घटनामा परेर अटोका चालक पथरी शनिचरे 2का अन्दाजी 55 वर्षीय भीमशरण तामाङको मृत्यु भएको छ। ट्रकले अटोलाई ठक्कर दिएपछि गम्भीर घाइते भएका तामाङलाई उपचारका लागि उलाबारीको मंगलबारी स्थित मदन भण्डारी अस्पताल एवं ट्रमा सेन्टर लगियो। अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय पथरीका डीएसपी लक्ष्मी भण्डारीले बताए। उनका अनुसार दुर्घटना गराउने ट्रक र चालक झापाको बिर्तामोड नगरपालिका 4का 46 वर्षीय नेत्रप्रसाद मैनालीलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान थालिएको छ।